हे रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुलेसीले ताप्ले झुङमा ताकेर काले पुङमा काटेर अरुण तम्बर तरौला तिते पापर छरौला फुल ल्याउला केसरी खाउला बेसरी, आगै फुल ल्याउला केसरी खाउला बेसरी।
सँगैको साथीहरू पनि यसरी तपाईँसँगै सारङ्गी बजाएर हिँडिरहेको छ, तपाईँको छरछिमेकी दाजुभाइहरू कि विदेशतिर गएको छ कि?
छैन नि, अब सबै हिँड्दैनन्, अब कति लजाउँछन्, कति अब अरू नै काम गरौँ भन्ने खालको पनि हुन्छन्। अब हामी चाहिँ के भन्दाखेरि आफ्नो इच्छा हो, अब बाबुबाजेले बजाएर आएको कुरो हामी पनि बजाइदिउँ न भन्ने कुरो भएर चाहिँ जे होस् सिप छँदैछ।
आखिर सिप छँदैछ आफ्नो, होइन?
अब जोगाउन हाम्रो एउटा कल्चर पनि हो, होइन?
एउटा कर्तव्य पनि हो नि त आफ्नो संस्कार संस्कृति जोगाउनु त,
अब कर्तव्य भन्दा पनि कल्चर चाहिँ हो। अब कर्तव्य त अरू काम गरेर खाँदा पनि हुन्थ्यो होला नि त।
होइन? कर्तव्य चाहिँ कस्तो भने तपाईँ एउटा गन्धर्व समाजको मान्छे हुनुहुन्छ, तपाईँहरूको पेसा, तपाईँहरूको संस्कार संस्कृति नै यो सारङ्गी बजाउने हो।
हजुर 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 हजुर
यसलाई चाहिँ लोप नहुन दिनको लागि तपाईँहरूले निरन्तर गरिरहँदाखेरि त तपाईँको नयाँ पुस्ताले पनि सिक्छ र त्यो संस्कृति बच्छ नि, होइन?
हजुर हो, त्यसो हजुर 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 त्यसो छ।
त्यो बचाउने काम गर्नुभएको छ क्या तपाईँले। किनभने अहिले अब नयाँ पुस्ताहरूले कतिपयले नमान्ला, रुचाउँदैनन्,
अहिले अब नयाँ पुस्ताहरूले रुचाउँदैनन् नि, बजाउन मान्दैनन्। अब 8-10 कक्षा 11-12 पढिसकेपछि भनेको अरू नै काम गरेर खान्छु, अरूतिरै हिँड्छु भन्ने हुन्छ। अब अलिकति ठुलो भइसकेपछि बढ्दै गएपछि लजाउने पनि हुन्छन्। अब कति कति मान्छेहरूले अब नराम्रो केही कुछ भनिदिने पनि हुन्छन्, त्यो भएको कारणले पनि हिँड्न मान्दैनन्। अब अहिलेको हामीभन्दा सानसानो उमेरकोहरू त त्यति खासै हिँड्नु मान्दैनन् पनि।
मान्दैन।
हजुर, अब स्कुल बरु पढ्छु, अरूतिरै काम गर्छु भन्नेतिर लाग्छन्, तर सारङ्गी बजाएर चाहिँ हिँड्छु भन्दैनन्। अब यो पनि बिस्तारै बिस्तारै लोप हुँदै हुँदै गइसकेको छ, पहिलेभन्दा चाहिँ धेरै नै लोप भइसकेको छ।
8-10 हजारसम्म पनि तपाईँले एक दिनमा कलेक्सन गर्नुभएको छ, होइन?
हजुर हजुर,
कुनै बेला त्यस्तो छ छैन, दिनभरि बजाउँदा पनि एकै रुपियाँ नभएको क्षण छ छैन, त्यस्तो भएको छ है।
हुन्छ, त्यस्तो पनि हुन्छ, हुन्छ हुन्छ।
अनि जस्तै तपाईँको सहयात्री साथीहरू, तपाईँ सँगसँगैको साथीहरू देश विदेशमा पनि गएको होला, होइन? गएर धेरै पैसा कमायो होला। त्यो देख्दाखेरि तपाईँलाई विदेशतिर जानु मन लागेन? तपाईँको घर चाहिँ खास कहाँ हो?
मेरो खास गरी चाहिँ भोजपुर जराइटार।
जराटार है। अनि अहिले चाहिँ खास
अहिले चाहिँ यसै घुम्दै घुम्दै अब यता गीत गाउँदै गीत सुनाउँदै यस्तै गर्दै हिँड्दै
तपाईँहरू यो गीत सुनाउँदै कुन कुन ठाउँसम्म पुग्नुहुन्छ?
हामी त पुग्न त सबैतिरै पुग्छौँ। नेपालको त लगभग लगभग सबै ठाउँतिरै पुगिन्छ। यता इन्डियातिर पनि दार्जिलिङ सिक्किमतिर अब जहाँ जहाँ नेपालीहरू बस्नुभएको छ त्यता त्यतातिर पुगिरहन्छ।
नेपाली भएको ठाउँ जतिमा चाहिँ इन्डियामा पनि तपाईँहरूले
हजुर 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 हजुर
जानुहुन्छ भनौँ न, होइन? के छ यो तपाईँहरू अब यसरी घर, अब भोजपुर भन्नुभयो, होइन, घर छोडेर यसरी बाहिरिनु भएको छ, परदेशिनु भएको छ।
हजुर हजुर
अनि अब एउटा के भन्ने पेसा भन्नु, रोजगार भन्नु पनि यही गीत सङ्गीत सारङ्गी बजाएर गीतहरू सुनाउँदै हिँड्नुहुन्छ। कति कमाउनुहुन्छ दिनमा?
हजुर। पेसा रोजगार भन्दा पनि यो चाहिँ हाम्रो बाबुबाजेदेखि नै बजाएर आएको संस्कृति। अब हामी नेपालीहरूको, हामी गन्धर्वहरूको एउटा संस्कृति बाजा पनि हो सारङ्गी। अनि बाबुबाजेदेखि नै बजाएर आएकोले गर्दाखेरि चाहिँ अब यसरी नै ठिकै छ नि त। अब बाबुबाजेले गरिआएको कुरो हामी पनि गरिदिउँ न भन्ने हिसाबले चाहिँ हामी पनि बजाएरै हिँड्दैछौँ अहिलेसम्म चाहिँ। अब त्यो कमाइ हुने भन्ने कुरा चाहिँ फिक्स हुँदैन कहिलेकाहीँ, अब सधैँ एकै नासको हुँदैन, कहिले कति कहिले कति हुन्छ। त्यही पनि भनौँ न रोजीरोटी अब घर व्यवहार चलिरहेछ भनौँ न।
रोजीरोटी घर व्यवहार चलिरहेछ यसरी सारङ्गी बजाएरै नै।
हजुर हजुर।
के छ सँगैको साथीहरू पनि यसरी तपाईँसँगै सारङ्गी बजाएर हिँडिरहेछ, तपाईँको छरछिमेकी दाजुभाइहरू कि विदेशतिर गएको छ कि?
छैन नि, अब सबै हिँड्दैनन्, अब कति लजाउँछन्, कति अब अरू नै काम गरौँ भन्ने खालको पनि हुन्छन्। अब हामी चाहिँ के भन्दाखेरि आफ्नो इच्छा हो, अब बाबुबाजेले बजाएर आएको कुरो हामी पनि बजाइदिउँ न भन्ने कुरो भएर चाहिँ जे होस् सिप छँदैछ।
आखिर सिप छँदैछ आफ्नो, होइन?
अब जोगाउन हाम्रो एउटा कल्चर पनि हो, होइन?
एउटा कर्तव्य पनि हो नि त आफ्नो संस्कार संस्कृति जोगाउनु त,
अब कर्तव्य भन्दा पनि कल्चर चाहिँ हो। अब कर्तव्य त अरू काम गरेर खाँदा पनि हुन्थ्यो होला नि त।
होइन? कर्तव्य चाहिँ कस्तो भने तपाईँ एउटा गन्धर्व समाजको मान्छे हुनुहुन्छ, तपाईँहरूको पेसा, तपाईँहरूको संस्कार संस्कृति नै यो सारङ्गी बजाउने हो।
हजुर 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 हजुर
यसलाई चाहिँ लोप नहुन दिनको लागि तपाईँहरूले निरन्तर गरिरहँदाखेरि त तपाईँको नयाँ पुस्ताले पनि सिक्छ र त्यो संस्कृति बच्छ नि, होइन?
हजुर हो, त्यसो हजुर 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 त्यसो छ।
त्यो बचाउने काम गर्नुभएको छ क्या तपाईँले। किनभने अहिले अब नयाँ पुस्ताहरूले कतिपयले नमान्ला, रुचाउँदैनन्,
अहिले अब नयाँ पुस्ताहरूले रुचाउँदैनन् नि, बजाउन मान्दैनन्। अब 8-10 कक्षा 11-12 पढिसकेपछि भनेको अरू नै काम गरेर खान्छु, अरूतिरै हिँड्छु भन्ने हुन्छ। अब अलिकति ठुलो भइसकेपछि बढ्दै गएपछि लजाउने पनि हुन्छन्। अब कति कति मान्छेहरूले अब नराम्रो केही कुछ भनिदिने पनि हुन्छन्, त्यो भएको कारणले पनि हिँड्न मान्दैनन्। अब अहिलेको हामीभन्दा सानसानो उमेरकोहरू त त्यति खासै हिँड्नु मान्दैनन् पनि।
मान्दैन
हजुर, अब स्कुल बरु पढ्छु, अरूतिर काम गर्छु भन्नेतिर लाग्छन्, तर सारङ्गी बजाएर चाहिँ हिँड्छु भन्दैनन्। अब यो पनि बिस्तारै बिस्तारै लोप हुँदै हुँदै गइसकेको छ, पहिलेभन्दा चाहिँ धेरै नै लोप भइसकेको छ।
पहिलेको भन्दा।
हजुर
तपाईँको पुस्ता भन्दा पनि पहिले बुवाको पुस्ता, बाजेको पुस्ता, त्यतिखेर त एकदमै तपाईँहरू त सबै होइन, त्यो गाउँकै मान्छे सबै आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो क्षेत्रतिर जान्थ्यो होइन बजाउनु।
हजुर हजुर हजुर, पहिल्यैदेखि हाम्रो। हजुर हजुर हजुर
त्यो पनि बजाउने पनि एरिया हुन्थ्यो अरे, त्यो कतिको सत्य हो?
हजुर हजुर, आफ्नो गाउँ आफ्नो ठाउँ, अब त्यो ठाउँतिर जाने बजाउने। अब पहिले पहिले त चिनजाने धेरै गाउँतिर धेरै त्यसरी अब जानुहुन्थ्यो। अब हामीहरू पनि जान्थ्यौँ। अब पहिले पहिले त गाउँ गाउँतिर घर घरतिर पनि पहिले पहिले गएर गीत गाएको। अब इन्डियातिर जहाँ जहाँ नेपालीहरू बस्नुहुन्छ त्यो त्यो ठाउँतिर सबैतिर लगभग पुगिएकै छ। नेपालका पनि हरेक कुना काप्चा पहाड हिमाल जताततै पनि पुगिएकै छ होइन। यो त्यस्तै छ। अब अहिले चाहिँ पहिलेभन्दा अलिकति सुविधा आएको छ, गाडीहरू बसहरू भनेको ठाउँमा बाटोहरू पुगिदिएको छ। अहिले चाहिँ जान आउन पनि सुविधै छ। पहिले पहिले त बाटो नआउँदाखेरि पनि गाडीहरू नकुद्दा पनि पैदल हिँडेरै पनि हाम्रो बाउबाजेहरू अब यसरी बजाएर हिँड्नु नै भएको थियो।
ए, अनि यो जस्तै तपाईँले एक ठाउँ मात्रै बसेर अहिले बजाइराख्नु भएको छ होइन, एक ठाउँ मात्रै बसेर बजाउँदा अनि गाउँ गाउँमा घर घरमा जाँदाखेरि के फरक पाउनुभयो?
अब एकै ठाउँ बसेर यहाँनिर गीत गाउँदा हुन्छ, मान्छे भेला हुने ठाउँ, मान्छे आउने ठाउँ बसेर गीत गायो भने चाहिँ चारै गाउँको चारै जिल्ला आठै जिल्लाका मान्छे भेट भयो। तर अब एकै ठाउँ हुने भयो।
सबैले एकै ठाउँ दक्षिणा पनि दिए होइन,
तर अब घर घरै पुग्न चाहिँ अब यहाँदेखि पारी पाखामा एउटा घर देखिन्छ, अनि त्यहाँ पुग्दा पुग्दै भरे मान्छे हुनुहुन्न भने फनक्क फर्केर अर्कोतिर जानु पऱ्यो, दुःखै मात्रै भयो।
फेरि फर्केर आउनुपर्ने हुन्छ।
अब अहिले चाहिँ अलिकति सुविधा छ, गाडी हरेक कुराको सुविधाले गर्दा एकै ठाउँ हरेक मान्छेहरू भेट हुन्छ। हरेक मान्छेहरूलाई जसलाई जस्तो इच्छा लाग्छ सुन्न त्यस्तै गीतहरू बजाइदियो सुनाइदियो खुसी पारो, त्यही अनुसारले अब यसो दान दक्षिणा गर्नुहुन्छ।
हजुर।
त्यस्तै छ, अब राम्रै।
अनि यहाँ सुन्नु न, अब एउटा कुरो पनि सोध्नु मन लाग्यो तपाईँले अब यो यसरी चाहिँ नि सारङ्गी बजाइराख्दाखेरि सबैभन्दा बढी चाहिँ नि होइन सहयोग मतलब के भन्छ तपाईँलाई यो जुन यो पैसा दिएको छ नि, सबैभन्दा बढी उठेको दिन सम्झना छ?
हजुर हजुर, खै त्यस्तो त अब सधैँ हुँदैन, हुन्छ कहिले कसो कमाइ हुन्छ।
तपाईँले सबैभन्दा बढी कति कमाउनु भएको थियो अहिलेसम्म एकै दिनमा?
छ हुन्छ, एकै दिनमा हुन्छ 8-10 हजार, 5-6 हजार।
8-10 हजार, 5-6 हजार एकै दिनमा?
हजुर, त्यो चाहिँ अब त्यस्तै मान्छेहरू अब त्यही खालको सङ्गीत प्रेमीहरू राम्रो मन पराउने रुचाउने सङ्गीतलाई माया गर्ने एउटा सारङ्गी चाहिँ गन्धर्वको मात्रै नभएर हामी सम्पूर्ण नेपालीकै एउटा कल्चर हो। हामीले यो चाहिँ जोगाएर राख्नुपर्छ, यिनीहरूलाई चाहिँ हौसला दिनुपर्छ, यिनीहरूलाई चाहिँ माया दिनुपर्छ भन्ने खालको सोच भएका व्यक्तिहरूले चाहिँ त्यस्ता मान्छेहरूले चाहिँ यसो गीत सुनेर दुई चारवटा 8-10वटै पनि गीत सुनेर दिनेले दिनुभएको छ त्यसरी पनि।
ए, त्यसरी 8-10 हजारसम्म पनि तपाईँले एक दिनमा कलेक्सन गर्नुभएको छ होइन?
हजुर हजुर,
कुनै बेला त्यस्तो छ छैन दिनभरि बजाउँदा पनि एकै रुपियाँ नभएको क्षण छ छैन?
हुन्छ, त्यस्तो पनि हुन्छ, हुन्छ हुन्छ।
त्यस्तो भएको छ है। अनि जस्तै तपाईँको सहयात्री साथीहरू, तपाईँ सँगसँगैको साथीहरू देश विदेशमा पनि गएको होला होइन, गएर धेरै पैसा कमायो होला, त्यो देख्दाखेरि तपाईँलाई विदेशतिर जानु मन लागेन?
खै त्यस्तो लाग्दैन पनि। अब खै यहीँनिर अब गीत गाइराखिएको छ, बजाइराखिएको छ, सुनाइराखिएको छ। खै त्यस्तो अब सोचेर त्यस्तो मानेर पनि भएन नि त। अब सबैले अब हामी जस्तोले नै त्यसरी सोच्यो भनेदेखि त भोलिको दिनमा यो कसले जगेर्ना गर्ने त, कसले बजाएर बसिदिने त? त्यो हो नि त। यो त उही फेरि पछि म्युजियममा मात्रै हुने भयो होइन त। यसो गन्धर्वहरूको थियो अरे सारङ्गी भन्ने कुरो मात्रै हुने भयो। त्यही भएर पनि अब हामीले चाहिँ जे जोगाउनुपर्छ बचाउनुपर्छ भन्ने सोचेरै हो। ठिकै छ, अब अहिलेसम्म राम्रै चलिरहेछ भनौँ न।
राम्रै चलेछ, विदेश जानु पर्दैन तपाईँलाई, किनभने विदेशमा जति नकमिए पनि यहाँ जति कमिन्छ त्यसमा सन्तुष्टि हुनुहुन्छ।
हजुर हजुर, विदेश जानु परेको छैन। विदेशमा अब विदेशमा जति त कमाइ त हुँदैन नै यहाँनिर, तर पनि के भन्दा आफ्नो घर परिवार, आफ्नो देश, आफ्नो ठाउँ जो छोडिएको छैन, छोड्नु परेको छैन, त्यति चाहिँ खुसी हो। अब अर्कालाई लगानी लगाएर काम मेन पावरलाई, एजेन्टहरूलाई 8-10 हजार, 8-10 लाख पैसा तिरेर जानु परेको छैन।
छैन, दुई चार खानाको लागि पुगेको छ होइन, पुगेकै छ।
अब यहीँनिर हजुर पुगेकै छ।
भनेपछि तपाईँहरू अब गन्धर्व भोजपुरबाट आउनुभयो, एउटा यो रिङ्कीबुङको राँगाले भन्ने एकजना के गन्धर्व हुनुहुन्थ्यो नि, सुरेश गन्धर्व, तपाईँको के पर्छ सुरेश गन्धर्व?
हजुर, सुरेश गन्धर्व हाम्रो आफ्नै पर्छ।
आफ्नै सम्बन्धमा ठ्याक्कै भन्नुपर्दा के पर्यो?
हजुर, सम्बन्धमा हाम्रो फुपाहरू पर्छ।
फुपा।
हजुर,
फुपाहरू पर्नुभयो है।
उहाँ हुनुहुन्छ अझै?
हुनुहुन्छ, अझै पनि हुनुहुन्छ।
उहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
अहिले खै बेला बेलामा अब उमेर पुग्दै गयो, बुढेसकाल लाग्दै गयो, बुढेसकाल लाग्दै गएपछि त्यस्तै त हो नि, बिरामी कहिलेकाहीँ खोकी ज्वरो, कहिलेकाहीँ साह्रो गाह्रो त परिहाल्छ नि।
अनि यो तेजेन्द्र गन्धर्वलाई चिन्नुहुन्छ?
तेजेन्द्र गन्धर्व चाहिँ ठ्याक्कै दाजु हो फेरि।
आफ्नै दाजु?
हजुर हजुर हजुर,
तपाईँ तेजेन्द्रको भाइ? तेजेन्द्र गन्धर्व त एकचोटि भोइस अफ नेपालमा भिड्नको लागि जानुभएको थियो, खोइ के भएर निस्किनु भयो होइन, भोट कम्ती भएर।
जानुभएको थियो। होइन, भोट कम्ती भएर हो।
र पनि उहाँ पनि राम्रो कलाकार।
हजुर
भनेपछि तपाईँहरूको परिवारमा सबै गाउने गाउने।
हजुर, हामी अब बाउहरूदेखि लिएर हामी अब पहिल्यैदेखि बजारै हिँडेको, हामी दाजुभाइ पनि बजारै हिँडिरहेको छौँ भनौँ न।
तपाईँलाई त्यो तपाईँको फुपा भनेपछि सुरेश गन्धर्व भन्नुभयो होइन, उहाँको गीत त्यो रिङ्की बुङको आउँछ?
हजुर, आउँछ।
थोरै सुनाइदिनु न एक लाइन, कस्तो उहाँले गाएको मिठास र तपाईँले गाएको मिठासमा के फरक रहेछ?
हे हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलेसीले ताप्ले झुङमा ताकेर काले पुङमा काटेर अरुण तम्बर तरौला तिते पापर छरौला फुल ल्याउला केसरी खाउला बेसरी, आहै फुल ल्याउला केसरी खाउला बेसरी। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलेसीले ताप्ले झुङमा ताकेर काले पुङमा काटेर अरुण तमर तरौला तिते पापर छरौला फुल ल्याउला केसरी खाउला बेसरी, आहै फुल ल्याउला केसरी खाउला बेसरी। मधेसको मैना चरी लेखे उडे लाचे, मनभरि पिरा बोकी बगर बगर नाचे। मधेसको मैना चरी लेखे उडे लाचे, मनभरि पिरा बोकी बगर बगर नाचे। आधा माया फुर्मसी भो आधा माया साटे, यही मायालाई ठेकान लाउन आजसम्म बाँचे। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलेसीले ताप्ले झुङमा ताकेर काले पुङमा काटेर अरुण तम्बर तरुला तिते पापर छरुला फुल ल्याउला केसरी खाउला बेसरी, आहै फुल ल्याउला केसरी खाउला बेसरी।
तपाईँ पनि नाच्न खतरा नाच्नुहुन्छ त।
सक्यो।
सारङ्गीको सोरे सानो पुङमा बज्यो मादल, मर्चुङ्गालाई मुस्किल पर्यो बिनायाको बेहाल। चोलियाको चोलै उठ्यो फरियाको के हाल, दौरा भए स्वर्गवासी नर्क जाने सुरुवाल। ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलेसीले ताप्ले झुङमा ताकेर काले पुङमा काटेर अरुण तम्बर तरौला तिते पापर छरौला फुल ल्याउला केसरी खाउला बेसरी, आहै फुल ल्याउला केसरी खाउला बेसरी।
ल ल हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद, मिठो गीत सुनाइदिनु भयो है त।
हजुरलाई पनि।